नमस्ते, 안녕하세요। यहाँहरूलाई स्वागत छ आजको हाम्रो विशेष भिडियोमा। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी, ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगरबाट यहाँहरूलाई यो भिडियो तयार पारेर यहाँहरू समक्ष पुर्याउँदैछु। आजको विशेष भिडियोमा हामी सिक्नेछौँ लगाउने, ओढ्ने, बोक्ने, राख्ने जस्ता कोरियन शब्दावलीहरू। इम्पोर्टेन्ट छन्, ध्यान दिएर हेर्नुपर्ने हुन्छ, ध्यान दिएर बुझ्नुपर्ने हुन्छ, किनभने चाहिँ यिनीहरू धेरै अर्थ लाग्ने खालका मिनिङहरू हुन्। एउटै मिनिङको अर्थ धेरै लाग्ने गर्छ। जस्तै लगाउनु भन्ने कुरा गरेको छु, यो लगाउनु चाहिँ धेरै अर्थ दियो कि कपडा लगाउनु पनि दियो, चस्मा लगाउनु पनि दियो, घडी लगाउनु पनि दियो, हैन, झुम्का लगाउनु पनि दियो, गलबन्दी लगाउनु पनि दियो, जुत्ता लगाउनु, चप्पल लगाउनु। अब ती लगाउनु विभिन्न अवस्था अनुसार चाहिँ फरक फरक खालका लगाउनु याद गर्नुपर्ने भयो। जस्तै झुम्का लगाउनुको लागि अलिकति फरक खालको लगाउनु होला, जुत्ता लगाउनुको लागि अलिक फरक खालको कोरियन मिनिङ हुन्छ, कपडा लगाउनुको लागि अलिक फरक खालको मिनिङ हुने गर्छ, पन्जा लगाउनुको लागि फरक खालको मिनिङ हुने गर्छ, त्यसै गरी टोपी लगाउनुको लागि फरक खालको मिनिङ हुने गर्छ। र साथसाथै ओढ्नु भन्ने छ, हेरौँ त ओढ्नु, जस्तै अब छाता ओढ्ने अनि कम्बल ओढ्ने, ब्ल्याङ्केट ओढ्ने, यो ओढ्ने नेपालीमा चाहिँ सेम छ सबैको लागि। हामी ओढ्नु, कम्बल ओढ्नुलाई पनि ओढ्नु नै भन्छौँ, छाता ओढ्नुलाई पनि ओढ्नु भन्ने गर्छौँ। तर कोरियन भाषामा छाता ओढ्नुलाई अलिक फरक तरिकाले युज गर्छ, कम्बल ओढ्नुलाई त्यो ओढ्नु भन्ने शब्द फरक तरिकाको हुने गर्छ। त्यसै गरी अनि अर्को छ बोक्नु भन्ने छ, जस्तै मान्छे बोक्नु, झोला बोक्नु, मान्छे बोक्नु, झोला भिड्नु, बोक्नु कुनै चिज वस्तु सामानलाई बोक्नु, यस्ता खालका बोक्नुहरू पनि फरक फरक मिनिङहरू हुने गर्छन् कोरियन भाषामा। र अर्को छ राख्नु भन्ने छ अथवा राख्ने भन्ने छ। हामी नर्मली झोलामा राख्नु, झोलामा किताब राख्नु, टेबलको माथि किताब राख्नु, घरमा केही चिज राख्नु, बाकसमा केही चिज राख्नु, राख्नु हामी चाहिँ सेम भन्छौँ। तर कोरियन भाषामा चाहिँ अवस्था अनुसार त्यो राख्नु भन्ने शब्द पनि फरक फरक तरिकाको हुने गर्छ। जस्तै झोलामा राख्नु, बन्द सर्फेस छ त्यो भित्र राख्नु एक खालको राख्नु भयो, कुनै ओपन सर्फेसको माथि राख्नु त्यसलाई पनि अलिकति फरक फरक खालको मिनिङ गरेर, मिनिङको युज गरेर भन्ने गर्छ। ल आउनुहोस्, यस्ता खालका मिनिङहरू हामी सिकौँ, परीक्षाको दृष्टिकोणले एकदमै इम्पोर्टेन्ट हुने गर्छन्। यहाँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जुन देशबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्लिज कृपया कमेन्ट गर्न नछुटाउनुहोला। अनि यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ भिडियोको अन्तमा आफ्नो फिडब्याक पनि दिनुहोला। यति भन्दै भिडियो सुरु गरिहालौँ। ग्यालेक्सी कोरियन भाषा महेन्द्रनगर कञ्चनपुरबाट म कोरियन भाषा प्रशिक्षक जीआर जोशी यहाँहरूलाई आजको विशेष भिडियो लिएर यहाँहरू समक्ष आएको छु। ध्यान दिएर हेर्नुहोला, परीक्षामा धेरैचोटि सोधेको प्रश्नहरू यहीँबाट, यही मिनिङहरू बाटै आउने गर्छन्। सामान्य लाग्छ हेर्दाखेरि, तर परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ। त्यही भएको हुनाले ध्यान दिएर हेर्नुहोला। अब यहाँबाट सुरु गरौँ हामी। इप्ता भनेको छ त। इप्ता भनेको नर्मली लगाउनु भन्ने हो। के लगाउनु मात्रै हो त? त्यो कपडा लगाउनु मात्रै हो। र अर्को कुरा इप्ता भनेको चाहिँ प्रवेश गर्नु पनि हुने गर्छ, याद गर्नुहोला। अनि सिन्दा भन्छ, सिन्दा भनेको पनि के हो त? लगाउनु हो, लगाउने कुरालाई भन्ने गर्छ। ऐ सिन्दा भनेपछि कपडा नलगाइकन जुत्ता मोजा लगाउने भन्ने कुरा हो कि जुत्ता लगाउने, चप्पल लगाउने, मोजा लगाउने, खुट्टामा लगाउनु पर्ने, जस्तै भनौँ न घुँडाभन्दा तलको जो खुट्टा आइटम छ, यो खुट्टामा लगाउने कुरालाई चाहिँ हामी के भन्छौँ त? सिन्दा भन्ने गर्छौँ। याद गर्नुहोला, ज्यानमा लगाउने कुरा घुँडाभन्दा अथवा खुट्टाभन्दा माथि घाँटी अथवा यो घाँटीभन्दा तलको भागमा लगाउने कुरालाई चाहिँ हामी इप्ता भन्ने गर्छौँ, जो चाहिँ कपडाभित्र पर्दछ। सुधा, घाँटीमाथि लगाउने कुरा, जस्तै चस्मा लगाउने कुरा, टोपी लगाउने कुरा, यसलाई चाहिँ हामी सुधा भन्ने गर्छौँ है। टोपी लगाउनु, चस्मा लगाउनु, मास्क लगाउनु, छाता प्रयोग गर्नु पनि, हेरौँ त छाताको प्रयोग, छाता ओढ्नुलाई पनि के भन्छ त? सुधा भन्ने गर्छ। टोपी लगाउने कामलाई पनि मोजालो सुधा भन्ला, चस्मा लगाउने कामलाई पनि आङ्ग्यङुल सुधा भन्ला, मास्क लगाउने कामलाई चाहिँ मास्क र सुधा भन्छ, अनि छाता ओढ्ने कामलाई उसानल सुधा भन्ने गर्छ, याद गर्नुहोला। छाता भनेको छ घडी लगाउने काम, लगाउने र यहाँ पनि यो पनि लगाउने हो, यो चस्मा लगाउने, जुत्ता मोजा लगाउने, कपडा लगाएर लगाउने, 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 कतिवटा लगाउने भयो। यिनीहरूको लागि चाहिँ फरक फरक खालको मिनिङ हुँदो रहेछ, याद गर्नु पर्यो। छादा भनेको घडी लगाउनु अथवा हातमा ब्रेसलेट लगाउने कामलाई, जस्तै हातमा घडी लगाएको छ छादा भन्ने गर्छ। त्यसै गरी टन्न ग्यास भरिन्छ, ग्यासलाई पनि छादा भन्ने गर्छौँ हामी, ग्यास लट्ठ गरी भरिने कामलाई पनि छादा भन्ने गर्छौँ।
घडी लगाउने, अहिलेको लागि ब्रेसलेट लगाउने कुरा आएको छ नि त। त्यसमा किदा भन्छ हेरौँ त। अब यहाँ पनि कुरा आयो लगाउने। किदा भनेको चाहिँ औँठी लगाउनु पनि भयो, पन्जा लगाउनु पनि भयो। औँठी लगाउनु र पन्जा लगाउने काम किदा। हेरौँ त कति धेरै फरक फरक अर्थ हुँदो रहेछ लगाउनु भन्नेको मात्रै। र अर्को छ मेदा, बेल्ट, टाई, सिट बेल्ट बाँध्ने कामलाई मेदा भन्दो रहेछ। मेदा मेदुपबाट बनेको, मेदुप भनेको गाँठो हो, त्यहीबाट मेदा बनेको छ। टाई बाँध्ने काम, त्यसै गरी बेल्ट बाँध्ने काम, त्यसै गरी सिट बेल्ट लगाउने काम, यी सबै कुराहरूलाई चाहिँ बाँध्ने कामलाई मेदा भन्दो रहेछ है। र अर्को छ थुरुदा भनेको छ। थुरुदा भनेको मफलर वा कम्बल ओढ्ने कामलाई भन्छ। मफलर ओढ्नु, जस्तै सौल ओढ्नु भन्छौँ हामी, कम्बल ओढ्ने कामलाई थुरुदा भन्ने गर्छौँ है। थुरुदा कम्बल बेर्ने अथवा ओढ्ने। अब जाडोमा चाहिँ कम्बल ओढिन्छ, मफलर ओढिन्छ, त्यसलाई चाहिँ हामी ओढ्ने कामलाई अब थुरुदा भन्ने गर्छौँ। कम्बल भनेको चाहिँ त्यसै गरी मफलर भनेको थाम्योलाई भन्ने गर्छ। थाम्यो, थाम्योरुल थुरुदा भन्ने कम्बल ओढ्नु अथवा कम्बल बेड्नु भनेको, ठिक छ। अर्को छ थप्ता। यो पनि त्यही, अब यो ढाक्ने काम भयो, माथिबाट छोप्ने काम भयो। थप्ता भनेको छोप्ने हो, जस्तै कम्बलले छोप्नु भन्छ भने थाम्योरुल थप्ता भन्ने। अनि त्यसै गरी थप्के तिरपाल अथवा त्यो ढाक्ने प्लास्टिकले छोप्नुलाई के भन्छौँ हामी? थप्केरुल थप्ता भन्ने गर्छौँ। थप्ता भनेको ढाक्ने अथवा माथिबाट छोप्ने अथवा ओढ्ने कामलाई पनि भन्दो रहेछ। यो मेदा हेरौँ त कस्तो मे छ। मेदा भनेको झोला काँधमा बोक्ने अथवा झोला भिर्ने, पिठ्युमा झोला भिरेर चाहिँ हिँड्ने काम, झोला बोक्नुलाई पनि हामी मेदा भन्छौँ। माथिको मेदा तलको मेदा अलिकति फरक छ, ध्यान दिएर हेर्नुहोला। यो मेदा ए कस्तो छ र यो मेदाको ए कस्तो छ, कसरी छुट्याउने भन्ने कुरा छ। यो मेदाको चाहिँ यस्तो एवाला मेदा भनेको झोला बोक्ने कामलाई भन्ने गर्छ कि झोला काँधमा बोक्ने कामलाई भन्ने गर्छ। अब यो झोलासँग सम्बन्धित छ, याद गर्नु पर्यो। कसरी याद गर्ने भन्छ भने यसमा यस्तो दिएको छ, हेरौँ त, यस्तो ए छ। अनि यो चेन सम्झिनु पर्यो, चेन जिप, चेन समातेर सर तल माथि गर्ने, केमा हुन्छ चेन? झोलामा चेन हुन्छ नि हैन, त्यही भएर झोला हो सम्झिनु पर्यो कि यो एवाला चाहिँ झोला हो सम्झिनु पर्यो। ट्रिक लगाउनु पर्छ, कुनै बेला नि काम लाग्न सक्छन्। नत्था भनेको छ खल्ती वा झोला भित्र राख्ने काम, राख्ने काम। नत्था भनेको राख्नु, कुनै पनि सर्फेस, बन्द सर्फेस भित्र राख्नु, इन्टु भन्छन्, पुट इन्टु, पुट इनसाइड, भित्र राख्ने कामलाई चाहिँ हामी नत्था अथवा थाम्दा भन्ने पनि गर्छौँ है, अर्को भाषामा थाम्दा पनि भन्छौँ। ल अगाडि बढ्दै गरौँ हामी। अनि यसमा एउटा नत्था अर्को पनि लेखिदिउँ, तलपट्टि फाल्टै छ फेरि। माथि राख्ने कामलाई पनि हेरौँ त। माथि राख्नु, यो माथि राख्नु भनेको चाहिँ फेरि नोत्था हुन्छ है, नोत्था हुने गर्छ अथवा थुदा भन्छ। यो थुदा माथि राख्ने काम भयो। कुनै ओपन सर्फेसको माथि कुनै कुरा राख्नुलाई चाहिँ हामी नोत्था भन्ने गर्छौँ। कुनै बन्द सर्फेसको भित्र राख्ने कामलाई, यो भित्र राख्ने कामलाई चाहिँ हामी के भन्छौँ त? थाम्दा अथवा नत्था भन्ने गर्छौँ। खल्ती वा झोला भित्र इनसाइड, पुट इनसाइड भयो नि त होइन, भित्र सर्फेस हुन्छ, बन्द सर्फेस हुन्छ, भित्र राख्नु पऱ्यो भने त्यसलाई चाहिँ हामी नत्था भन्ने। छुमनिए थोनुल नअयो, खल्तीमा पैसा राख्छु भनेको। खाबाङे छेगुल नअयो, झोलामा पैसा राख्छु भनेको। छेक्साङे छेगुल नो आयो, नोत्थाबाट नो आयो बनाउने। अब टेबलको माथि किताब राख्छु भनेको, अथवा उइजाए खाबाङुल नो आयो, कुर्सीमा झोला राख्छु भनेको। यसरी बुझ्नु होला। ल अगाडि बढ्दै गरौँ। केही इक्जाम्पलहरू राखिदिएको छु मैले यहाँ, मजाले हेर्दै गर्नुहोस् है। तपाईँ टिकटकबाट हेर्दै हुनुहुन्छ भनेपछि हामी युट्युब च्यानलमा, यो युट्युब च्यानल भिजिट गर्नुहोला र युट्युबबाटै हेर्दैछौँ भने चाहिँ ठिकै छ। यतापट्टि हेरिदिउँ हामी। कपडा लगाउने कामलाई चाहिँ ओसुलिप्ता, इक्जाम्पल है। ओसुलिप्ता भने चाहिँ कपडा लगाउने कामलाई अथवा कपडा लगाउनुलाई भनेको। लुगा फुकाल्ने कामलाई इप्ताको ठ्याक्कै फान्देमाल फेरि फत्ता हुने गर्छ है। अब फत्ता तपाईँको चाहिँ जुत्ता चप्पल फुकाल्ने पनि हुन्छ है। जुत्ता चप्पल मोजा फुकाल्ने कामलाई पनि हामी फत्ता भन्छौँ। कपडाका साथसाथै के फुकाल्ने हो त यो फत्ता भनेको? कपडाका साथसाथै जुत्ता चप्पल मोजा, यो फुकाल्ने कामलाई चाहिँ हामी फत्ता भन्ने गर्दछौँ, याद गर्नुहोला। मोजा लगाउने कामलाई सिन्दा भन्ने। अब याङमाल भनेको मोजा हो, याङमारुल सिन्दा भनेको चाहिँ मोजा लगाउनु भयो। यही मोजा फुकाल्ने कामलाई पनि याङमारुल फत्ता भन्ने हो, याद गर्नुहोला। थ आफ्नो खाप्सिदा अलिकति अगाडि बढौँ त। ल यहाँनिर हेरिदिउँ, इक्जाम्पल टन्न भरिभराउ गरिदिएको छु। अब जो जसलाई मिनिङ थाहा छ ठिकै भयो हैन, राम्रै भयो। मिनिङ थाहा नभएको साथीहरूले चाहिँ मिनिङ मजाले नोट गर्नुहोला, ध्यान दिएर पढ्नुहोला। जुत्ता लगाउने भन्छ, सिनबाल सिन्दा भनेको छ। चप्पल लगाउने कामलाई पनि स्लिपहरू, यो सिन्दा भनेको चाहिँ खुट्टामा लगाउने आइटम, मतलब यसरी बुझ्नुहोला, सिन्दा भनेको चाहिँ खुट्टामा लगाउने हो भन्ने कुरा बुझ्नुहोला है। खुट्टामा लगाउने जुत्ता पनि हुनसक्छ यसमा, अनि मोजा पनि हुनसक्छ, त्यसै गरी स्लिपर पनि हुनसक्छ, विचार गर्नुहोला। खुट्टामा लगाउने कुरालाई चाहिँ हामी सिन्दा भन्ने हो। अन्त काहीँ पनि लगाउनुलाई सिन्दा भन्दैन, उहाँले खुट्टामा लगाउने। अनि टोपी लगाउने कामलाई चाहिँ सुदा भन्ने गर्छ। हेरौँ, टाउकोभन्दा माथि युज गर्नु, चस्मा लगाउनु, आङ्ग्याङुल सुदा, मोजाल सुदा, टोपी लगाउनु भनेको छ। चस्मा लगाउनु आङ्ग्याङुल सुदा, हेरौँ चस्मा लगाउने कामलाई पनि सुदा भन्दो रहेछ। आङ्ग्याङ भनेको चस्मा, मोजा भनेको टोपी। मास्क र सुदा, मास्कको लागि पनि हामी सुदाको प्रयोग गर्ने भयौँ। र हेलमेट लगाउने काम, हेलमेटलाई हेलमेट भन्छ अथवा आन्जन मो पनि भन्छ है। आन्जन मो, आन्जन मो भनेको चाहिँ सेफ्टी टोपी भयो, यसलाई पनि हामी सुदा भन्छौँ। र अर्को कुरा छ फेरि लगाउनु भन्ने कुरा एकछिनपछि हामी हेरौँला। एउटा सेफ्टीको पर्पोजले कुनै पनि कुरा सेफ्टीको पर्पोजले लगाउने कामलाई छाग्युङ हादा भन्छ है, त्यसलाई पनि लगाउनु भन्ने हो, छाग्युङ हादा भन्ने गर्छ। त्यो मिनिङ पनि लेख्नु होला, छाग्युङ हादा। यो सुरक्षाको सामग्रीहरूको प्रयोग गर्नु अथवा लगाउनु भनेको है, सुरक्षाका सामान लगाउनु, सामान प्रयोग गर्नु भनेको। जस्तै आन्जन मोरुल छाग्युङ हादा, आन्जन बोकुल छाग्युङ हादा, सेफ्टी कपडा लगाउनु, सेफ्टी आन्जन मो सेफ्टी टोपी लगाउनु, फोआङ्ग्याङ सेफ्टी चस्मा लगाउनुलाई चाहिँ छाग्युङ हादा भन्ने। जस्तै फोआङ्ग्याङुल छाग्युङ हादा, आन्जन बोकुल छाग्युङ हादा, आन्जन छाङ्गाबुल छाग्युङ हादा, आन्जन मोरुल छाग्युङ हादा। यो चाहिँ सेफ्टीका सामग्रीहरू, आन्जन बोक सेफ्टी कपडा, आन्जन छाङ्गाप सेफ्टी पन्जा, आन्जन मो सेफ्टी टोपी, यिनीहरूलाई लगाउने कामलाई चाहिँ के भन्छौँ त हामी छाग्युङ हादा पनि भन्छौँ। अगाडि बढ्दै गरौँ। अब इक्जाम्पलहरू छन् टन्न। घडी लगाउने भन्छ, घडी लगाउने कामलाई के भन्छौँ त हामी सिगेरुल छादा भन्ने गर्छौँ। घडी लगाउने कामलाई सिगेरुल छादा भन्ने। औँठी लगाउने अथवा औँठी लगाउनलाई चाहिँ फान्जिरुल किदा भन्छ। किदा भनेर लगाउने हो नि त, किदा भनेको लगाउनु पनि हुन्छ, घुसाउनु पनि हुन्छ, खी मागेको कुरा आउँछ। जस्तै इयर प्लगहरू हुन्छन् कानमा हाल्ने, अब इयरफोनहरू, तिनीलाई चाहिँ किदा भन्ने, तिनीहरूलाई पनि के भन्ने त किदा। किदा भने खासमा घुसाउने हो। जस्तै पन्जाहरू चाहिँ औँलाभित्र घुसाइन्छ नि, पाँचवटा औँला हुन्छन्, त्यो पन्जाको भएको पन्जामा भएको त्यो पाँचवटा औँला पस्ने भाग चाहिँ औँलामा घुसाइन्छ। किदा भनेको के हो त घुसाउने हो। औँठीलाई पनि किदा भन्छौँ हामी। अब घडीलाई चाहिँ किदा भन्छौँ त भन्दैन, घडी लगाउनु भन्छौँ। औँठी घुसाउने काम, घुसाउने कामलाई चाहिँ हामी किदा भन्ने गर्छौँ, अड्काउने कामलाई किदा भन्ने गर्छौँ। फान्जिरुल किदा, औँठी लगाउनु भनेको। कानको बाला लगाउने हो त, कानको बालालाई अथवा कानको बाला भन्दा पनि त्यो अब मुद्रीलाई भनौँ न, खुइखरी भन्ने गर्छ। कानमा झुम्का, कानको झुम्का भनौँ, त्यसलाई चाहिँ खुइखरील हादा भन्छ। हेरौँ त, खुइखरील हादा अथवा खुइखरील किदा पनि भन्दो रहेछ। दुईटै कुरा मिल्यो यसको लागि। कानको झुम्का लगाउनुलाई चाहिँ अब हादा पनि भन्न मिल्यो, किदा पनि भन्न मिल्यो। र अर्को कुरा चाहिँ यहाँनिर हार लगाउने भन्छ। हेरौँ त, मोखरील हादा भन्छ। मोखरी, मोखरी भनेको चाहिँ घाँटीमा झुन्ड्याउनेवाला जो हार छ त्यसलाई भन्ने। मोख भने घाँटी, खरी भने चाहिँ खल्दा झुन्ड्याउने कामलाई भन्छ मोखरी हादा, हार झुन्ड्याउनु अथवा हार लगाउनु भन्ने कुरा छ। ब्रेसलेट लगाउने अघि नै पढिसक्यौँ हामीले, ब्रेसलेट फाल्ची भन्ने गर्छ है। फाल्ची भने ब्रेसलेट हो, नाडीमा लगाउने त्यो उसलाई चाहिँ भनौँ न एउटा के भन्छ, ब्रेसलेटै भन्छ, ठ्याक्कै इङ्ग्लिस शब्द भइहाल्यो ब्रेसलेट। त्यसलाई चाहिँ चिदा छादा भन्ने अघि नै पढाएको थियौँ। फाल्चेरुल छादा, फाल्ची भने चाहिँ ब्रेसलेट हो, याद गर्नु होला है त। हातमा लाउने त्यो बाला अथवा के भन्छ त्यो चेनहरू के भन्छ, कुनै धातुको मेटेरियललाई चाहिँ हामी ब्रेसलेट भन्ने गर्छौँ, त्यसलाई कोरियन भाषामा फाल्ची भन्ने गर्छ। बेल्ट लगाउने कामलाई पनि मेदा, बेल्टलाई बेल्ट भन्ने मेदा भन्छ, लगाउने काम भयो। र अर्को चाहिँ टाई लगाउनु, यस्तै खालको मेदा हुन्छ टाईको पनि, नेक थाई भन्छ टाईलाई, मेदा मेदा भइहाल्यो। स्कार्फ अथवा मफलर बेड्ने अघि नै पढाएको थियौँ हामीले। मोकदोरी भने चाहिँ स्कार्फ अथवा घाँटीमा लाउने गलबन्दीलाई भनेको छ मोकदोरी। थुरुदा भन्छ हेरौँ त, मोकदोरी थुरुदा ओढ्ने काम, स्कार्फ ओढ्ने काम। अनि मोकदोरी अर्को भाषामा चाहिँ मोकदोरी हादा पनि हुन्छ, याद गर्नु होला, मोकदोरी हादा पनि हुन्छ। गलबन्दी टक्क त्यत्तिकै यहाँ घाँटीमा चाहिँ लगाइदिएको अवस्था छ भने मोकदोरी हादा भन्ने। त्यो गलबन्दी स्कार्फ चाहिँ ओढ्ने काम हुन्छ, ओढ्ने हो भनेपछि थुरुदा भयो के, ओढ्नु पर्यो त्यसलाई भने थुरुदा भन्ने, त्यतिकै लगाइदिएको छ टक्क लगाएको छ घाँटी भने चाहिँ हादा भन्न सकियो। अनि अर्को छ कम्बल ओढ्ने, यो ओढ्ने कामलाई थामेरल थुरुदा अथवा थामेरल थप्ता भन्छ। माथि पुरै ढाक्ने गरी ओढेको छ भने चाहिँ थुरुदा भयो। कम्बल चाहिँ यसो हल्का बेरेको छ सरक्क माथि चाहिँ यसरी बेरेर फालिदिएको छ भने चाहिँ त्यसलाई चाहिँ हामी थुरुदा भन्ने हो। अर्को छ छाता ओढ्ने। छाता ओढ्ने कामलाई चाहिँ के भन्छ? उसानुल सुदा भन्ने गर्दछ है। उसानुल सुदा भने चाहिँ छाता ओढ्नु भयो। सुरक्षाको पोसाक लगाउने कामलाई अघि नै भनेको थिएँ मैले, सेफ्टी पोसाक लगाउनु, आन्जन बोक भन्छ सेफ्टी कपडालाई अथवा सेफ्टी पोसाकलाई। इप्ता भनेको चाहिँ कपडा हो नि त, इप्ता भयो। कपडाको साथसाथै अन्य जस्तै भनौँ न अन्य टुल्स जस्तै पन्जा भए, त्यसै गरी आन्जन मुहरू भए, त्यसै गरी आन्जन वाहरू, आन्जन छाङ्गाहरू, आन्जन वाहरू, आन्जन सेफ्टी जुत्ता, त्यस्तै खालका ती सेफ्टीका सामग्रीहरू लगाउने कामलाई चाहिँ हामी छाग्योङ हादा भन्ने गर्छौँ। अघि नै लेखिदिएको थिएँ मैले छाग्योङ हादा। ल यहाँ चाहिँ आन्जन बोक भनेको चाहिँ सेफ्टी पोसाक भइहाल्यो। त्यो लगाउने कामलाई इप्ता पनि भन्छ नि, इप्ता त कपडा लगाउने कामलाई भनि नै हाल्ने भयो। इप्ता भन्ने अप्सन छैन भने चाहिँ छाग्योङ हादा लेख्नु होला। छाग्योङ हादा अब यहाँ चाहिँ कपडाको लागि मात्रै हुन्छ भन्ने होइन, टोपीको लागि पनि, सेफ्टी टोपीको लागि पनि हुन्छ, सेफ्टी चस्माको लागि पनि हुन्छ, सेफ्टी पन्जाको लागि पनि हुन्छ। पन्जा आएको छ यतापट्टि आन्जन आउनु पऱ्यो, जस्तै आन्जन छाङ्गाप हुनु पऱ्यो कि के हुनु पऱ्यो त? आन्जन छाङ्गाप। आन्जन छाङ्गापको कुरा आएको छ अथवा आन्जनको यस्तै आन्जनको कुरा आएको छ, यतापट्टि कुनै नाउन छ जस्तै टोपी, कपडा, जुत्ता, चप्पल जे छ, त्यस्तो कुरा आयो भने चाहिँ हामीले छाग्योङ हादा भन्नेमा टिक लगाउनु पर्ने हुन्छ, याद गर्नु होला। अनि माझिमाग्रो खाना थ सुन्दा अन्त्यमा एउटा आउँछ छ सुरक्षा हेलमेट लगाउने भन्छ, यसलाई चाहिँ आन्जन मो भन्छौँ अथवा आन्जन हेलमेट पनि भन्ने गर्छौँ। आन्जन मोरु सुदा भनेको यो सुदाको सट्टा हामी चाहिँ भर्खर लेखे जस्तै छाक्योङ हादा पनि लेख्ने भयौँ कि छाक्योङ हादा है। यसै गरी थोरै अझ तल जाउँ, अलिकति तल जाउँ, केही कुराहरू अझ लेखिया छ यहाँनिर हेरौँ त। सुरक्षा पन्जा लगाउनु, सेफ्टी पन्जा लगाउनु भन्छ। सेफ्टी पन्जालाई आन्जन छाङ्गाप भन्ने गर्छ। किदा, अब पन्जा लगाउने हो नि त, छाङ्गाबुल किदा भयो। आन्जन छाङ्गाबुल किदा मात्रै नभइकन यहाँनिर चाहिँ मैले अघि नै भनेको थिएँ छाग्योङ हादा पनि ओके, यो पनि ओके हुन्छ है, किनभने चाहिँ सुरक्षाको कुरा आएको छ। सुरक्षा जुत्ता लगाउनु, सुरक्षा जुत्तालाई चाहिँ हामी आन्जन वा भन्ने गर्छौँ, सेफ्टी सु हो। यो सिन्दा छ, सिन्दा नभइकन यसको सट्टा यो पनि आउन सक्छ, ओके नै हुन्छ, त्यो पनि याद गर्नुहोला। आन्जन वाहरू छाग्योङ हादा पनि हुनुभयो। र अर्को छ झोला बोक्ने अथवा झोला बोक्ने कामलाई चाहिँ खा बाङ्गुल मेदा भन्ने गर्छ। यो मेदा कसरी छुट्याउने, एउटा मे चाहिँ यस्तो छ, अर्को मे यस्तो छ। यो मे भने चाहिँ झोलाको लागि भयो होइन, यो मे भने चाहिँ टाईको लागि, बेल्टको लागि भयो। अब मे कसरी छुट्याउने भन्छ, यो चेन हो भन्ने सम्झिनु होला। यसो टुप्पी, चेनको टुप्पीसम्म नि सर तल माथि गर्ने झोलामा चेन हुन्छ भन्ने दिमाग लाउनु पर्यो। पर्स बोक्ने काम फेरि हेरौँ त, पर्स बोक्ने कामलाई के भन्दो रहेछ? पर्स भनेको चाहिँ छिगाप भइहाल्यो, छिगापुल थुल्दा भन्छ। थुल्दा भनेको के हो त? बोक्ने हो नि त होइन, उचाल्नु अथवा बोक्नु भन्ने हो। अनि त्यसै गरी अर्को छ खाजिगो थानिदा, लिएर जानु भन्छ अथवा बोक्नु भनेको, लिएर जानु अथवा लगेर जानु भन्ने कुरा। छिगापुल थुल्दा र छिगापुल खाजिगो थानिदा। र अर्को छ पर्समा, पर्स खल्तीमा अब राख्ने कुरा आयो न त, राख्ने कुरालाई अघि मैले भनिसकेको छु सबै कुराहरू। एउटा नत्था हुन्छ, एउटा नोत्था हुन्छ। नत्था र थाम्दा सेम भाषा, नोत्था र थुदा पनि सेम भाषा है। अघि नै लेखिदिएको थिएँ मैले, त्यहाँ हेर्नु होला ब्याक गएर। यहाँ चाहिँ अब पर्सलाई चाहिँ खल्तीमा राख्नु, छिगापुल छुमनी, छुमनी भने चाहिँ गोजीलाई भन्ने गर्छ, गोजालाई भन्ने गर्छ, पकेटलाई भन्ने गर्छ है। नत्था भनेको छ भने चाहिँ खल्तीमा राख्ने काम हो नि त, भित्र राख्ने काम भयो, त्यही भएर चाहिँ नत्थाको प्रयोग गरियो यहाँनिर। मोबाइल खल्तीमा राख्ने, अब मोबाइललाई चाहिँ खल्तीमा राख्नु पऱ्यो, त्यो पनि नत्था होला, किनभने चाहिँ मोबाइल खल्तीभित्र हाल्ने हो, इनसाइड इन्टु गर्ने हो, त्यही भएर चाहिँ पुट इन्टु भन्ने हुनाले चाहिँ नत्था युज गर्नु पऱ्यो। माथि राख्नुपर्छ, टेबलको माथि राख्नुपर्छ भनेपछि नत्था हुन्थ्यो होला। हिउँदे छन् भएर छुमनिए नत्था, मोबाइल चाहिँ गोजीमा राख्नु भनेको छ। माझीमाको रोहानके थैस सिट बेल्ट बाँध्ने काम छ मेदा भन्ने। सिट बेल्ट मात्रै नभइकन टाईको लागि पनि प्रयोग गरिन्छ है, टाईको लागि पनि प्रयोग गरिन्छ। ल आन्जन बेल्ट भने सिट बेल्ट भइहाल्यो, सेफ्टी बेल्ट भइहाल्यो, त्यसलाई चाहिँ लगाउने कामलाई चाहिँ हामी अब मेदा भन्छौँ। तर मेदा मात्रै नभइकन यहाँनिर चाहिँ हामीले छाग्योङ हादा पनि लाउन मिल्छ है, यो कुरा पनि नभुल्नु होला, छाग्योङ हादा पनि लाउन मिल्छ। ल यत्तिकै छ आजको क्लास हाम्रो। आशा छ आजको यो भिडियो यहाँहरूलाई चाहिँ ठिक ठिकै लागेको होला। मन परेको छ भने छुवायो बटन नुल्ला जुसयो, लाइक बटन थिच्नुहोला र कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला, कस्तो लागिरहेछ, के भइरहेछ, कमेन्टमा मजाले चाहिँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यति भन्दा यहाँहरूको अमूल्य समयको लागि एकदमै हार्दिक धन्यवाद। साथसाथै आजको लागि म जीआर जोशी बिदा भएँ। यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त नमस्ते, 안녕히 계세요।